प्रस्तुत छ विक्रम सम्वत 2083 साल वैशाख महिनाको मासिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट। मैले यो भिडियोमा यो विक्रम सम्वत 2083 साल वैशाख महिनाको मासिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु। भिडियोको सुरुवाती चरणमा यो महिनाभरिमा पर्ने धार्मिक सांस्कृतिक चाडपर्व, ग्रह परिवेशको बारेमा जानकारी गराउनेछु र तपाईँको राशिफल पनि तपाईँलाई शुभ दिनहरू, अशुभ दिनहरू, चन्द्रगोचर अनुसार ग्रह परिवेशको कुरा अनि क्षेत्रगत रूपमा कति प्रतिशत भाग्यबल मिल्नेछ यावत कुराहरू चर्चा गर्नेछु। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेर्दा मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ प्रस्तुतितर्फ। रौद्र नाम गरेको संवत्सर यो महिनाभरिमा नै रहने भयो। श्री साके 1948 वैशाख कृष्ण पक्ष, वैशाख शुक्ल पक्ष र शुद्ध ज्येष्ठ कृष्ण पक्षको मिश्रण यो महिनामा रहनेछ। श्री सूर्य उत्तरायण र वसन्त ऋतु रहनेछ। अङ्ग्रेजी वर्ष 2026 को अप्रेल र मे यो दुईवटा महिनाको मिश्रण पनि यस महिनामा रहनेछ। वैशाख महिनाको 1 गतेको दिनमा नववर्ष वैशाख सङ्क्रान्ति, 2 गतेको दिनमा प्रदोष व्रत, ललित कला दिवस समेत रहेको छ। 4 गतेको दिनमा आमाको मुख हेर्ने दिन, माता तीर्थ स्नान, हलो तथा निसी बार्ने दिन र दर्श श्राद्ध समेत रहेको छ। 5 गतेबाट वैशाख शुक्ल पक्ष प्रारम्भ हुनेछ। त्यस्तै गरी यो वैशाख महिनाको 6 गतेको दिनमा परशुराम जयन्ती रहेको छ भने 7 गतेको दिनमा अक्षय तृतीया र त्यस्तै धर्म घटादि दान गर्ने दिन समेत रहेको छ। 8 गतेको दिनमा मङ्गल चौथी व्रत, शङ्कराचार्य जयन्ती र छन्द दिवस समेत रहेको छ। 9 गतेको दिनमा रामानुजाचार्य जयन्ती रहेको छ। 10 गतेको दिनमा गङ्गा सप्तमी र गङ्गोत्पत्ति समेत रहेको छ। 11 गतेको दिनमा अष्टमी व्रत, गोरखकाली पूजा र लोकतन्त्र दिवस समेत रहेको छ भने 12 गतेको दिनमा सीता जयन्ती रहेको छ। यस्तै प्रकारबाट वैशाख महिनाको 14 गतेको दिनमा मोहिनी एकादशी व्रत रहेको छ। 16 गतेको दिनमा प्रदोष व्रत रहेको छ। 17 गतेको दिनमा नृसिंह जयन्ती रहेको छ। त्यस्तै गरी 18 गतेको दिनमा पूर्णिमा व्रत, उभौली पर्व, चण्डी पूर्णिमा, कुर्म जयन्ती, गौतम बुद्ध जयन्ती, मजदुर दिवस रहेको छ भने गोरखनाथ जयन्ती समेत रहेको छ र वैशाख स्नान समाप्त हुन्छ। 19 गतेको दिनमा शुद्ध ज्येष्ठ कृष्ण पक्ष प्रारम्भ हुनेछ। यस्तै प्रकारबाट 20 गतेको दिनमा अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता दिवस रहेको छ। 22 गतेको दिनमा मङ्गल चौथी व्रत रहेको छ। त्यस्तै गरी 24 गतेको दिनमा किराँत समाज सुधार दिवस रहेको छ। 25 गतेको दिनमा रेड क्रस दिवस रहेको छ भने 26 गतेको दिनमा अष्टमी व्रत, गोरखकाली पूजा र कानुन दिवस समेत रहेको छ। त्यस्तै गरी यो वैशाख महिनाको 30 गतेको दिनमा अपरा एकादशी व्रत रहेको छ भने 31 गतेको दिनमा प्रदोष व्रत रहेको छ। त्यस्तै गरी अग्नि जुर्ने र रुद्री जुर्ने धेरै दिन छन्। अन्नप्राशनमा 7, 10 र 21 गते शुभ रहेको छ। दोकान खोल्ने मुहुर्त 7 गते, 21 गते, 25 र 31 गते शुभ रहेको छ। विवाह मुहुर्त प्रशस्त रहेका छन् 7, 8, 22, 23, 24, 25, 30 र 31 गते। व्रतबन्धको मुहुर्त 20, 21 र 23 गते रहेको छ। त्यस्तै गरी जग राख्ने दिन 21 गते शुभ रहेको छ भने गृह प्रवेश गर्ने दिन 31 गते शुभ रहेको छ। अब यो वैशाख महिनामा ग्रह परिवेशको अवस्था के कस्तो रहन्छ त त्यसबारेमा चर्चा गरौँ। वैशाख महिनाको 1 गतेको दिनमा मेष राशिमा सूर्य र शुक्र ग्रहको युक्ति रहनेछ। मिथुन राशिमा बृहस्पति ग्रह रहनेछ। सिंह राशिमा केतु ग्रह रहनेछ। त्यस्तै गरी कुम्भ राशिमा राहु ग्रह रहनेछ भने मीन राशिमा मङ्गल, बुध र शनि ग्रहको युक्ति रहनेछ। 1 गतेको दिनमा यस्तो ग्रह परिवेश रहे तापनि बुध ग्रह 17 गते बिहिबारको दिनमा बिहान 7 बजेर 56 मिनट जाँदा मेष राशिमा प्रवेश गर्नेछ भने 31 गते बिहिबारको दिनमा बेलुका 11 बजेर 35 मिनट जाँदा वृष राशिमा प्रवेश गर्नेछ। त्यस्तै गरी शुक्र ग्रह 6 गते आइतबारको दिनमा दिउँसो 12 बजेर 36 मिनट जाँदा वृष राशिमा प्रवेश गर्नेछ भने 30 गते बुधबार मध्यरात्रिपछि भोलिपल्ट बिहान 1 बजेर 59 मिनट जाँदा मिथुन राशिमा प्रवेश गर्नेछ। त्यस्तै मङ्गल ग्रह 28 गते सोमबार दिउँसो 3 बजेर 42 मिनट जाँदा मेष राशिमा प्रवेश गर्नेछ। अन्य ग्रह परिवेश भने यथावत नै रहनेछन्। यस्तो ग्रह परिवेशमा तपाईँको राशिलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुनेजनहरू, तपाईका लागि यो विक्रम सम्वत 2083 साल वैशाख महिना के कस्तो रहेको छ त? ग्रहगत रूपमा अनि चन्द्र गोचर अनुसार शुभ दिन र अशुभ दिन र क्षेत्रगत रूपमा के कस्तो प्रतिफल मिल्दछ त्यसबारेमा चर्चा गर्दैछु। सुरु गरौँ ग्रह गोचरी अवस्थाबाट। सूर्य ग्रह तपाईँको आफ्नै राशिमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले गर्नाले अलिकति कठोरता देखिन सक्दछ, त्यसलाई नियन्त्रण गर्नुहोला। कठोर बानी व्यवहारमा नियन्त्रण गर्न आवश्यक देखिन्छ, अलि लचिलो बन्न आवश्यक देखिन्छ। नेतृत्व वर्ग, हाकिम वर्गसँगको सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। नम्र व्यवहार देखाउन आवश्यक देखिन्छ। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने अनि ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 108 पटक जप गर्ने गर्नुहोला। सूर्य ग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। कुरा गरौँ शुक्र ग्रह। शुक्र ग्रह तपाईँको आफ्नै राशिमा रहनेछ 6 गतेसम्म, त्यस पछाडि द्वितीय भाव यानि कि दोस्रो राशिमा पुग्नेछ। दुवै अवस्थामा सुख, शत्रुनाश, सुख, धनप्राप्ति भन्ने शुभ फल नै मिल्ने सङ्केत देखिन्छ। शुक्र ग्रहको प्रभावले प्रेम प्रसङ्ग चल्नेछ अनि विलासिताका क्षेत्रमा समेत समय व्यतीत गर्न पाइनेछ। सँगसँगै तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि नवीन स्थान प्राप्तिको योग समेत देखिन्छ भने यो बेलामा सुख शयलको अनुभव समेत गर्न पाउनुहुनेछ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 17 गतेसम्म तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा रहनेछ, त्यस पछाडि आफ्नो राशिमा आइपुग्नेछ। दुवै अवस्थामा शोक, धनक्षय, बन्धन, भय भन्ने फल मिल्नेछ। बुध ग्रह अलिकति कमजोर रहेको छ। जब बुध ग्रह कमजोर रहन्छ अरू व्यक्तिहरूसँग घुलमिल बन्ने क्षमतामा कमी आउनेछ। सामान्य कुरामा पनि कठोरता देखिन सक्दछ। आर्थिक लेनदेनमा विवाद बन्न सक्दछ। तपाईँको सञ्चार पक्ष कमजोर बन्न सक्दछ। विशेषतः ठुलो लगानी, ठुलो सम्झौता, अरू व्यक्तिको लैलै उक्साटमा लागेर काम कार्यको थालनी नगर्नु उपयुक्त हुन्छ। यो महिनामा आर्थिक क्रियाकलाप गर्दा तपाईँले लिखित रूपमा बलियो भएर मात्र गर्नु राम्रो हुन्छ। कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह तपाईँको राशिबाट 12औं भावमा नै रहनेछ 28 गतेसम्म, त्यस पछाडि तपाईँको आफ्नो राशिमा आउनेछ। दुवै अवस्थामा मङ्गल ग्रह पनि अलिकति कमजोर देखियो। जब मङ्गल ग्रह कमजोर रहन्छ आत्मबल आत्मविश्वासमा कमी आउँछ। नयाँ नयाँ अवसर मिल्दा मिल्दै पनि तपाईँले त्यो अवसरलाई छोप्न सक्नुहुन्न कि भन्ने सङ्केत देखिन्छ। त्यसकारणले मङ्गलबारको दिनमा हनुमान चालिसा पाठ पारायण गर्नुहोला। मङ्गल ग्रह जनित अशुभ फलबाट जोगिन पनि सक्नुहुनेछ। यो त ग्रह गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि यो महिना विशेष शुभ मान्नुपर्दछ। नयाँ चिज, नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न सकिनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी नयाँ नयाँ अवसर प्राप्त हुन्छ। तपाईँको कठोर बोनीलाई नियन्त्रण गरेर अगाडि बढ्नुभयो भने समय शुभकारक नै मान्न सकिन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा विशेष सजग संयम रहनुहोस्। अर्को लैलै उक्साटमा लागेर नयाँ ठुलो लगानी नगर्नु उपयुक्त हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू भने देखिन सक्दछन्। आफू नै लचिलो बन्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध अति प्रगाढ भएर जाने सम्भावना देखिन्छ भने स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको पूर्वार्ध अलिकति कमजोर छ। मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्न सक्दछ। खानपानमा ध्यान दिनुहोला। कृषि क्षेत्र, पशुपालन र बन्द व्यापारबाट भने मध्यमप्रद लाभकारी यो महिना मान्न सकिन्छ। राजनैतिक क्षेत्र, कलाकारिता क्षेत्र र खेलकुद क्षेत्रबाट विशेष सफलता र मान सम्मान प्राप्त हुनेछ। त्यस्तै गृहिणी व्यक्तिहरूका लागि समेत यो महिना विशेष शुभ रहेको छ। नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा निस्कन पाइनेछ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनामा बन्ने सम्भावना एकदमै प्रबल देखिएको छ। अब तपाईलाई चन्द्रगोचर अनुसार अत्यन्तै शुभ दिनहरू निम्नानुसार रहेका छन्। 1 गते, 5 गते, 6 गते, 9 गते, 10 गते, 18 गते, 19 गते, 25 गते, 26 गते, 28 र 29 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 2 गते, 3 गते, 11 गते, 12 गते, 20 गते, 21 गते, 30 र 31 गते भने अलिक कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन काम कार्यको तपाईँले तालिका बनाएर अगाडि बढ्नुहोला। पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण मेष राशि हुने जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि।
तपाई वृष राशि हुने जनहरू, तपाईका लागि यो विक्रम सम्वत 2083 साल वैशाख महिना के कस्तो रहेको छ त? अब चर्चा गर्दैछु ग्रह गोचरी अवस्थाबाट। सूर्य ग्रह 12औं भावमा रहनेछ, खर्च भाव मानिन्छ, धनक्षय पीडा भयो भन्ने फल मिल्नेछ। त्यसकारणले यी कुराहरूमा नियन्त्रण गर्नुहोला, फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला, अग्रज व्यक्तिसँगको सम्बन्धलाई अति प्रगाढ राख्ने प्रयास गर्नुहोला। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरूमा एक्लै अगाडि नबढ्नुहोस्, कोही साथी सँगी लिएर अग्रज व्यक्तिलाई साथमा लिएर अगाडि बढ्नु राम्रो हुन्छ। हतारमा निर्णय नलिनुहोला। आइतबारको दिनमा शुद्ध भोजन गर्ने, सूर्यलाई जल चढाउने गर्नुहोला, तामाको कलशमा जल राख्ने र त्यसलाई सेवन गर्ने गर्नुहोला। सूर्य ग्रहजनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह पनि तपाईँको राशिबाट 12औं भावमा रहनेछ 6 गतेसम्म, त्यस पछाडि आफ्नै राशिमा आइपुग्नेछ। दुवै अवस्थामा शुक्र ग्रह पनि मजबुत छ, धनागम, सुख, शत्रुनाश भन्ने फल मिल्नेछ। सुख शैलका कुराहरू देखिन्छ, प्रेम प्रसङ्ग चल्ने सङ्केत देखिन्छ। त्यस्तै गरी तपाईँको राजनैतिक यात्रा सफलदायी पनि मान्न सकिन्छ। यो महिनामा यी खाले क्षेत्रहरूमा भने सफलताको योग बन्न सक्दछ। पर्यटन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आय आर्जन बन्न सक्दछ। यो समयमा घुमफिर र अवलोकनमा समेत व्यतीत गर्न पाइने सङ्केत देखिन्छ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 17 गतेसम्म तपाईँको राशिबाट 11औं भावमा रहनेछ, जसको प्रभावले शुभ अर्थागम भन्ने फल मिल्नेछ। आर्थिक आय आर्जनका अथवा सम्झौता गर्दाखेरिमा पछि दीर्घकालीन रूपमा फाइदा हुने खाले काम कार्यको आरम्भ गर्ने खाले समय रहेको छ। यो 17 गतेसम्म नयाँ योजनालाई अगाडि बढाउनुहोस्, सम्झौता गर्नुहोस्, तपाईँका लागि सफलदायी समय मान्न सकिन्छ। तर 17 गते पछाडि 12औं भावमा बुध ग्रह पुगे सँगसँगै शोक, धनक्षय भन्ने फल मिल्नेछ। बोलीको गलत अर्थ लगाउन सक्दछन्, बोलीमा नियन्त्रण गर्नुहोला। सञ्चार पक्ष फितलो बन्न सक्दछ। तपाईँले कसैलाई सूचना लगिदिएको कुरा पनि त्यो गलत पुग्न सक्दछ। एकदमै सजग सचेत रहेर अगाडि बढ्न आवश्यक देखिन्छ। कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह 28 गतेसम्म तपाईँको राशिबाट 11औं भावमा नै रहनेछ, जसका प्रभावले लाभ, सुख प्राप्ति भन्ने फल मिल्नेछ। अर्थोपार्जनमा यसले पनि विशेष मद्दत पुर्याउन सक्दछ। श्रम मार्गबाट उचित रूपमा तपाईँको श्रमको मूल्याङ्कन बन्न सक्दछ। समय सकारात्मक नै मान्नु पर्दछ। यो त ग्रह गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्गबाट। विद्यार्थी वर्गका लागि यो महिनाको पूर्वार्ध अत्यन्तै शुभ रहेको छ। 17 गते पछाडिको समय भने अध्ययनमा भन्दा बाहिरी कुरामा मन जाने, अध्ययन कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यस पछाडिको समयमा भने अध्ययनलाई समय छुट्याउनुहोला, बढी मिहिनेत गर्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 45% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू पाएको अवसर आफ्नै कारणले गुम्न सक्दछ, त्यस कारणले सजग संयम रहनुहोला र आफ्ना नियमित क्रियाकलापलाई पूर्ण गर्दै पहिला लिएका जिम्मेवारीलाई पूर्ण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। अरू व्यक्तिको उक्साहटमा नलाग्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 40% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जनका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत यो महिनाको 17 गतेसम्मको अवधि अत्यन्तै शुभ रहेको छ। नयाँ लगानी सम्झौता गर्ने, अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। 17 गते पछाडि बिक्री पक्षलाई मात्र जोड दिनुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध अति प्रगाढ भएर जानेछ। स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको उत्तरार्ध कमजोर रहेको छ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्र, पशुपालन र बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि यो महिना सुख र मध्यम सन्तोषजनक नै मान्नु पर्दछ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत उतार चढावका बावजुद लक्ष्यमा पुग्न सकिने र समर्थक बटुल्ने खाले यो महिना मान्न सकिन्छ। गृहिणी व्यक्तिहरूले महिनाको उत्तरार्धमा स्वास्थ्यको ख्याल गर्नुहोला। पूर्वार्धमा यात्राको अवसर जुट्न सक्दछ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको उत्तरार्धमा बन्ने सङ्केत देखिन्छ। प्रयास पहललाई जारी राख्नुहोला। तपाईँ वृष राशि हुने जनहरूका लागि यो महिनाका लागि चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिनहरूमा 1 गते, 2 गते, 3 गते, 7 गते, 8 गते, 11 गते, 12 गते, 20 गते, 21 गते, 28 गते, 29 गते, 30 गते र 31 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 5 गते, 6 गते, 13 गते, 14 गते, 23 र 24 गते भने अलिक कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण वृष राशि हुने जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि।
तपाई मिथुन राशि हुनेजनहरू तपाईका लागि यो विक्रम सम्वत 2083 साल वैशाख महिना के कस्तो रहेको छ त? गोचरी अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईको राशिबाट 11औं भावमा रहनेछ यो महिनाभरि नै, जसको प्रभावले धनप्राप्ति सुख भन्ने फल मिल्नेछ, आर्थिक आर्जन हुनेछ, नेतृत्व वर्ग हाकिम वर्गसँगको सम्बन्ध अति प्रगाढ बन्नेछ। सरकारी क्षेत्र प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरूलाई प्रयास पहल गर्दा तपाई सफल बन्न पनि सक्नुहुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइने सङ्केत समेत देखिन्छ। मन वचन कर्मको तालमेल मिल्नेछ, सहजतापूर्वक लक्ष्यमा पुग्न सकिनेछ। थालेका आँटेका काम कार्यहरूमा सफलता मिल्दा अझ अगाडि बढ्नको लागि हौसला समेत थपिनेछ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह पनि यो महिनाको 6 गतेसम्म तपाईको राशिबाट 11औं भावमा, त्यस पछाडि 12औं भावमा जानेछ। दुवै अवस्थामा आर्थिक क्षेत्रमा उन्नति प्रगतिको सम्भावना नै देखिन्छ। प्रेम प्रसङ्ग चल्नेछ। राजनैतिक क्षेत्रमा नयाँ अवसर प्राप्तिको योग देखिन्छ। यो 6 गतेसम्म थोरै उतार चढावका बावजुद अगाडि बढ्ने सङ्केत देखिए तापनि 6 गते पछाडिको यात्रा सहज बन्नेछ। नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा निस्कन पाइनेछ। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। प्रेम प्रसङ्ग चल्नेछ। यो खाले शुभ सङ्केत 6 गते पछाडिको समयमा देखिएको छ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह पनि यो महिनाको 17 गतेसम्म तपाईको राशिबाट कर्म भावमा रहनेछ, जसका प्रभावले सुख सुभोग भन्ने फल मिल्नेछ भने 17 गते पछाडि 11औं भावमा पुगेर शुभ अर्थागम भन्ने फल मिल्नेछ। दुवै अवस्थामा बुध ग्रह मजबुत रहेको छ। जब बुध ग्रह मजबुत रहन्छ आर्थिक पक्ष मजबुत बन्नेछ, व्यवसाय फस्टाउनेछ, अरू व्यक्तिसँग घुलमिल हुन सहज तवरले सकिनेछ, तपाईको बोलीको प्रभाव रहनेछ। काम गरे अनुरूप परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम मिल्दा अझ अगाडि बढ्न हौसला समेत थपिनेछ। बुध ग्रह सकारात्मक नै मान्नुपर्दछ। कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल पनि यो महिनामा लगभग तपाईको राशिबाट 10औं भावमा रहनेछ, सुख भन्ने फल मिल्नेछ। केही खाले नकारात्मक व्यक्तिहरू तपाईप्रति लागे तापनि अन्ततः जित हासिल गरेर अगाडि बढ्ने खाले समय रहेको छ। डटेर सामना गर्नुहोला, सफलदायी महिना मान्न सकिन्छ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जाने खाले यो महिना रहेको छ। यो त ग्रह गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना शुभ छ। अरू मनोरञ्जनमा भुल्दा अध्ययन कमजोर बन्ने हो कि भन्ने सम्भावना हो। अध्ययनलाई पनि समय छुट्याउनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू विशेष शुभ समय रहेको छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु राम्रो हुनेछ। थोरै मिहिनेतले नै लक्ष्यमा पुग्न सकिनेछ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जनका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत यो महिना विशेष शुभ फलदायी रहेको छ। नयाँ अवसर पाएको खण्डमा सामान्यतया बुझेर अनि त्यसलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै तपाईको लागि लाभकारी बन्न सक्दछ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव उतार चढाव महिनाको सुरुवाती चरणमा देखिए तापनि दोस्रो हप्ताबाट त्यो हराएर जान्छ र सम्बन्ध प्रगाढ बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत दोस्रो हप्ताबाट सम्बन्ध प्रगाढ बन्ने, नवीन प्रेम प्रस्तावको सम्भावना, प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्ने सङ्केत देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको पूर्वार्ध थोरै कमजोर उत्तरार्धको तुलनामा। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना विशेष शुभ फलदायी महिना मान्न सकिन्छ। नयाँ अवसर प्राप्त हुन्छ, अगाडि बढ्नुहोला। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ अवसर प्राप्तिको योग देखिन्छ। पाएका अवसरहरूलाई ग्रहण गर्नुहोला। गृहिणी व्यक्तिहरूका लागि महिनाको अन्त्यमा थोरै केही गडबडी स्वास्थ्यमा देखिए तापनि योजना सफल नबन्ने भए तापनि समग्र महिना भने शुभ नै मान्नुपर्दछ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको मध्य अवधिमा प्रयास पहल गर्दा बन्ने सङ्केत देखिन्छ। तपाईँ मिथुन राशि हुनेजनका लागि चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिनहरूमा 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 9 गते, 10 गते, 13 गते, 14 गते, 23 गते, 24 गते, 30 र 31 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 7 गते, 8 गते, 15 गते, 16 गते, 25 र 26 गते भने अलिक कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण मिथुन राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2083 साल वैशाख महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ र ग्रह गोचरी अवस्था के कस्तो छ त्यसबारेमा चर्चा गरौँ। ग्रह गोचरी अवस्थाबाट नै सूर्य ग्रह तपाईँको राशिबाट दशम भाव यानि कि कर्मभावमा रहनेछ यो महिनाभरि नै, जसको प्रभावले सौख्य कर्मसिद्धि भन्ने फल मिल्नेछ। कार्यक्षेत्रमा सफलताको योग बनेको छ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूमा तपाईँको सफलता मिल्नेछ। त्यस्तै गरी रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। मान्यजन, हाकिम वर्ग, नेतृत्व वर्गसँगको सम्बन्ध समेत अति प्रगाढ भएर जाने खाले यो महिना रहेको छ। सँगसँगै महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका समेत निर्वाह गर्न पाइने सङ्केत दृष्टिगत भइरहेको छ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह 6 गतेसम्म तपाईँको राशिबाट कर्म भावमा, त्यस पछाडि 11औं भावमा पुग्नेछ। दुवै अवस्थामा सुख, धर्मलाभ, धनागम भन्ने फल मिल्नेछ। केही कष्ट गर्नु परे तापनि सफलता मिल्छ है भन्ने सङ्केत शुक्र ग्रहले पनि गरिरहेको छ। जब शुक्र ग्रह मजबुत हुन्छ, प्रेम प्रसङ्ग चल्नेछ, दाम्पत्य सम्बन्ध प्रगाढ रहन्छ, सँगसँगै राजनैतिक क्षेत्रमा सफलताको योग समेत बन्न सक्दछ। अनि यो बेलामा नयाँ ठाउँको घुमफिरमा समेत निस्कन पाइने सङ्केत दृष्टिगत भइरहेको छ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह पनि यो महिनाको सुरुवाती चरण यानि कि 17 गतेसम्म नवम भावमा रहनेछ। रोग भय, धनक्षय भन्ने फल मिल्नेछ। स्वास्थ्यका कारणले धन रकम खर्च गर्नुपर्छ कि भन्ने सम्भावना देखिन्छ। अनावश्यक फुर्मास हुन्छ कि भन्ने सङ्केत छ। स्वास्थ्यको पनि ख्याल गर्नुहोला 17 गतेसम्म। तर 17 गते पछाडि दशम भावमा बुध ग्रह पुगे सँगसँगै सुख सुभोग भन्ने फल मिल्नेछ। सुख सहेलको अनुभूति गर्न पाउनुहुनेछ। पहिला गरेको परिश्रमको आर्जन लिन पाइनेछ। अनि टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध समेत प्रगाढ बन्दै जाने सङ्केत यो कुराले पनि दृष्टिगत गरिरहेको छ। 17 गते पछाडि बुध ग्रह पनि मजबुत बन्नेछ। मङ्गल ग्रह पनि नवम भावमा नै रहनेछ यो महिनाको 28 गतेसम्म, जसको प्रभावले गर्नाले रोग भय वैकल्य भन्ने फल मिल्नेछ। स्वास्थ्यमा भने विशेष ध्यान दिनुहोला। नसा हड्डीसँग सम्बन्धित स्वास्थ्य समस्या अनि रगतसँग सम्बन्धित स्वास्थ्य समस्या, मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्न सक्दछ। पानी प्रशस्त पिउनुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। मङ्गलबार हनुमान चालिसा पाठ पारायण गर्ने, शुद्ध भोजन गर्ने गर्नु राम्रो हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा समग्रमा यो महिना शुभ छ। थालेका आँटेका कुराहरू सफल बन्नेछन् अनि नयाँ चिज नयाँ ज्ञान समेत सिक्न पाइनेछ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी सम्पन्न गर्दै लक्ष्यमा पुग्न सक्नुहुनेछ। थालेका आँटेका गरेका क्रियाकलापबाट आत्मसन्तोष समेत मिल्ने खाले सङ्केत देखिन्छ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 60% रहनेछ। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि 17 गतेसम्मको अवधि त्यतै उपयुक्त नदेखिए तापनि 17 गते पछाडिको समय भने अति शुभ रहेको छ। धेरै व्यक्तिलाई तपाईँले प्रभावित पार्न सक्नुहुनेछ अनि आय आर्जन बढाउन सक्नुहुनेछ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 50% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू देखिन सक्दछन्। आफूले लचेलो बन्ने अनि सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा उतार चढावका बावजुद सम्बन्ध अझ प्रगाढ भएर जाने सङ्केत देखिन्छ। 6 गते पछाडिको समय अझ मजबुत रहनेछ। स्वास्थ्य अवस्थाका दृष्टिले भने महिनाको पूर्वार्ध कमजोर छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट महिनाको उत्तरार्धमा लाभ मिल्नेछ भने राजनैतिक क्षेत्र, कलाकारिता क्षेत्र र खेलकुद क्षेत्रबाट भने सफलदायी महिना मान्न सकिन्छ। गृहिणी व्यक्तिहरूले स्वास्थ्यको ख्याल गर्नुहोस्। घुमफिरको अवसर समेत जुट्नेछ भने वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको पूर्वार्धको समयमा नै प्रयास पहल गर्दा बन्ने सङ्केत दृष्टिगत भइरहेको छ।
तपाई कर्कट राशि हुनेजनका लागि चन्द्रगोचर अनुसार अत्यन्तै शुभ दिनहरूमा 5 गते, 6 गते, 7 गते, 8 गते, 11 गते, 12 गते, 15 गते, 16 गते, 25 र 26 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 1 गते, 9 गते, 10 गते, 18 गते, 19 गते, 28 र 29 गते भने अलिक कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाई सम्पूर्ण कर्कट राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुनेजनहरू तपाईका लागि यो विक्रम सम्वत 2083 साल वैशाख महिना के कस्तो रहेको छ त? क्षेत्रगत रूपमा अब चर्चा गरौँ ग्रह परिवेशबाट। सूर्य ग्रह तपाईको राशिबाट नवम भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले कान्ति क्षय, पापबुद्धि भन्ने फल मिल्नेछ। अर्को उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। स्वास्थ्य कमजोर रहनेछ। सँगसँगै आलस्यता अल्छीपनाले गर्नाले पाएको अवसर समेत गुमाइन्छ कि भन्ने सम्भावना छ। जाँगरिलो बन्न आवश्यक देखिन्छ। आइतबार शुद्ध भोजन गर्ने, उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने, ओम गृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 108 पटक जप गर्ने, तामाको कलशमा जल राखेर सेवन गर्ने गर्नुहोला। सूर्यग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईको राशिबाट नवम भावमा रहनेछ 6 गतेसम्म, जसका प्रभावले गर्नाले सुख लाभ भन्ने फल मिल्नेछ भने 6 गते पछाडि दशम भावमा पुगेर धर्म लाभ सुखरहित भन्ने फल मिल्नेछ। यसरी हेर्दा 6 गतेसम्मको अवधि अति उत्कृष्ट। 6 गते पछाडि केही बढी कडा परिश्रम गर्नु परे तापनि तर उपकारी काम कार्य गरिने, अरूका लागि खुसीको तपाई वाहक बन्न सक्नुहुने जस्ता सङ्केतहरू देखिन्छ। समग्रमा शुक्र ग्रह राम्रो छ, प्रेम प्रस्ताव आउनेछ, प्रेम प्रेमका बीचको सम्बन्ध प्रगाढ रहनेछ, बोलीको कदर हुनेछ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह यो महिनाको 17 गतेसम्म तपाईको राशिबाट अष्टम भावमा रहनेछ, जसको प्रभावले धन आदि लाभ भन्ने फल मिल्नेछ। त्यस पछाडि नवम भावमा पुगेर रोग भय धनक्षय भन्ने फल मिल्नेछ। बुध ग्रह अष्टम भावमा नै भए तापनि 17 गतेसम्मको आर्थिक काम कारोबार एकदमै तपाईको लागि लाभकारी बन्नेछ। आकस्मिक धन लाभ बन्नेछ। गरेको लगानी सम्झौताबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। तर 17 गते पछाडि भने जब बुध ग्रह कमजोर रहन्छ, आर्थिक लेनदेनमा विवाद बन्न सक्दछ। नवीन लगानी नवीन सम्झौता नगर्नुहोला। ठुलो तपाईले लगानी गर्दा पछि गएर पछुताउनु पर्ने हो कि भन्ने सङ्केत छ। 17 गते पछाडि यो कुरामा भने ध्यान दिनुहोला। कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह अष्टम भावमा रहनेछ यो महिनामा, जसको प्रभावले भय पापबुद्धि भन्ने फल मिल्नेछ अनि आत्मबल आत्मविश्वासमा कमी आउनेछ। जग्गा जमिनको काम कारोबारबाट सुख सन्तोष त्यति मिल्ने सङ्केत देखिँदैन, अब्जस खानु पर्नेछ। त्यस कारणले गर्नाले प्रत्येक मङ्गलबारको दिनमा शुद्ध भोजन गर्ने, हनुमान चालिसा पाठ पारायण गर्ने गर्नुहोला। मङ्गल ग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। यो त ग्रह गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनामा तपाईले सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिने, महत्त्वपूर्ण ज्ञान पाइने जस्ता सङ्केत देखिन्छ। शुभ महिना मान्नुपर्दछ। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। त्यस्तै नोकरीमा लाग्ने व्यक्तिहरू पाएको अवसर समेत गुम्नेछ। नेतृत्ववर्ग हाकिम वर्गसँग केही मनमुटाव बढ्न सक्दछ। लचिलो बन्नुहोस्, सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोस्, सूर्य ग्रहको उपासना गर्नुहोस् जुन अघि बताइसकियो। यति गर्नुभयो भने अशुभ फलबाट जोगिन सक्नुहुनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 17 गतेसम्मको अवधि अति राम्रो, 17 गते पछाडिको समय अलिक कमजोर छ। नवीन लगानी गर्दा 17 गतेभित्र नै गर्नु राम्रो हुन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक जटिलता समस्या यो महिनामा देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य उतार चढाव भए तापनि सम्बन्ध अझ प्रगाढ भएर जाने सङ्केत देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले भने महिना कमजोर छ। आइतबार र मङ्गलबार शुद्ध भोजन गर्ने, सूर्य र मङ्गलको उपासना गर्ने गर्नुहोला। सँगसँगै तपाईँ कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मध्यम फल लिन सक्नुहुनेछ 17 गतेसम्म। 17 गते पछाडि नयाँ सम्झौता नगर्नुहोला। त्यस्तै गरी राजनैतिक क्षेत्र, कलाकारिता, खेलकुद क्षेत्रबाट भने सफलदायी यो महिना मान्न सकिन्छ, नाम कमाउन सकिनेछ। गृहिणी व्यक्तिहरूले स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने महिनाको पूर्वार्धको समय यानि कि सुरुवाती हप्तामा नै प्रयास पहल गर्दा सफलता हासिल लाग्न सक्नेछ। तपाईँ सिंह राशि हुने जनहरूका लागि चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिनहरूमा 1 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 13 गते, 14 गते, 18, 19, 28 र 29 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 2 गते, 3 गते, 20 गते, 21 गते, 30 र 31 गते भने अलिक कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण सिंह राशि हुने जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुने जनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2083 साल वैशाख महिना के कस्तो रहेको छ त? क्षेत्रगत रूपमा ग्रह गोचरी अवस्था र शुभ दिनहरू कुन कुन रहेका छन्, अशुभ दिनहरू कुन कुन रहेका छन् त्यसबारेमा चर्चा गर्दैछु। ग्रह गोचरी अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह अष्टम भावमा रहनेछ यो महिनाभरि नै। रुग्णता भय भन्ने फल मिल्नेछ। स्वास्थ्य कमजोर बन्न सक्दछ। थालेका गरेका काम कार्यहरूमा असफलता बढी बन्न सक्दछ। नेतृत्ववर्ग, हाकिम वर्गसँगको सम्बन्ध केही तिक्तता बन्न सक्दछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यमा ढिलासुस्ती हुन सक्दछ। त्यसकारणले यी कुराहरूमा संयमता अपनाउने र प्रत्येक आइतबारको दिनमा शुद्ध भोजन गर्ने, तामाको कलशमा जल राखेर सेवन गर्ने, तामाको कलशले उदाउँदा सूर्यलाई तपाईँले जल चढाउने गर्नुभयो भने सूर्यग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह 6 गतेसम्म अष्टम भावमा नै रहनेछ। विपत्ति धनक्षय भन्ने फल मिल्नेछ। 6 गतेसम्म प्रेम प्रेमिका बीचको सम्बन्धलाई विशेष ध्यान दिनुहोला। सम्बन्धमा के तिक्तता आउन सक्दछ, सम्बन्ध विच्छेदका कुराहरू समेत हुन सक्दछन्। सँगसँगै यो बेलामा राजनैतिक क्षेत्रबाट समेत असफलताको योग बन्न सक्दछ, विवादको सामना गर्नुपर्नेछ। तर 6 गते पछाडि नवीन प्रेम प्रस्ताव, टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्ने, नयाँ ठाउँको घुमफिरमा निस्कन पाइने जस्ता शुभ सङ्केतहरू देखिन्छन्। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 17 गतेसम्म तपाईँको राशिबाट सप्तम भावमा रहनेछ, जसको प्रभावले पीडा, भय, विग्रह भन्ने फल मिल्नेछ। 17 गतेसम्म ठुलो लगानी सम्झौता नगर्नुहोस्। 17 गते पछाडि भने अष्टम भावमा पुगेर धनादि लाभ भन्ने फल मिल्नेछ। गरेको लगानी, गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। सँगसँगै तपाईँको बोलीको प्रभाव रहने, तपाईँको सञ्चार पक्ष विशेष मजबुत रहनेछ। धेरै व्यक्तिमाझ घुलमिल हुन तपाईँ सक्नुहुनेछ। कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह पनि सप्तम भावमा नै रहनेछ यो महिनाभरि नै, जसको प्रभावले गर्नाले तपाईँलाई केही नकारात्मक प्रभाव नै यसले दिने सङ्केत देखिन्छ। त्यसकारणले मङ्गलबारको दिनमा हनुमान चालिसा पाठ पारायण गर्ने, माछा मासु लसुन प्याजको सेवन नगर्ने गर्नुहोला, शुद्ध भोजन गर्नुहोला। मङ्गल ग्रह जनित अशुभ फलबाट समेत तपाईँ जोगिन सक्नुहुनेछ। यो त ग्रह गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना अति उत्कृष्ट छ। नयाँ ज्ञान सिक्न पाउनुहुनेछ, खोजमूलक अध्ययन रहनेछ, सिकेका कुराहरूलाई व्यवहारमा समेत उतार्न सक्नुहुनेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू अब जसको सामना गर्नुपर्नेछ, आफ्ना आबद्धजनसँग केही टाढिन पर्ने सङ्केत समेत देखिन्छ। सँगसँगै हाकिम वर्ग, नेतृत्व वर्गसँगको सम्बन्धलाई समेत तपाईँले प्रगाढ राख्ने प्रयास गर्नुहोला। केही तिक्तता बन्ने हो कि भन्ने सङ्केत छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 40% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 17 गतेसम्म ठुलो लगानी नगर्नुहोस्। त्यस पछाडि गरेको लगानी सम्झौताबाट भने पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू त देखिन्छन् र पनि आफू लचिलो बनेर सुल्झाउनु नै राम्रो हुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत महिनाको सुरुवाती चरण यानि कि 6 गतेसम्मको अवधि कमजोर छ, केही विवाद उत्पन्न हुन सक्दछ। लचिलो बनेर त्यो विवादलाई तपाईँले टार्नु नै राम्रो हुन्छ भने यो 6 गते पछाडिको समयमा भने सम्बन्ध प्रगाढ बन्नेछ। स्वास्थ्य अवस्थाका दृष्टिले महिना अलिकति कमजोर रहेको हुनाले सूर्यको उपासना गर्ने आइतबार, मङ्गलको उपासना गर्ने मङ्गलबार यति गर्नुहोला, केही हदसम्म शुभ हुनेछ।
तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि मध्यम फलदायी महिना रहेको छ। अरूको प्रलोभनमा नपर्नुहोला, ठुलो लगानी नयाँ कदम नचाल्नु राम्रो हुन्छ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत 6 गतेसम्मको अवधि त्यति राम्रो छैन, तर 6 गते पछाडि चालेका गरेका काम कार्यबाट भने तपाईँ सफल बन्न सक्नुहुनेछ। तपाईँ गृहिणी व्यक्तिहरूका लागि धार्मिक यात्राको अवसर जुट्नेछ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको उत्तरार्धमा गर्नु सफल हुनुहुनेछ। तपाईँ कन्या राशि जनका लागि चन्द्रगोचर अनुसार अत्यन्तै शुभ दिनहरूमा 2 गते, 3 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, 15 गते, 16 गते, 20 गते, 21 गते, 30 र 31 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 5 गते, 6 गते, 13 गते, 14 गते, 23 र 24 गते कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण कन्या राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2083 साल वैशाख महिना के कस्तो रहेको छ त? क्षेत्रगत रूपमा के कस्तो छ, ग्रह परिवेश के कस्तो छ अनि चन्द्रगोचर अनुसार अत्यन्तै शुभ दिन र कमजोर दिनहरू कुन कुन रहेका छन् त्यसबारेमा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले अर्थ क्षति गमन भन्ने फल मिल्नेछ। सूर्य ग्रह अलिकति विमुख भएका कारणले गर्नाले मान्यजनसँग विवाद बढ्न सक्दछ। सरकारी क्षेत्र प्रशासनिक क्षेत्रका काम कार्यमा ढिला सुस्ती हुन सक्दछ अनि पाएको नेतृत्वदायी भूमिका समेत फुत्कन सक्दछ। यी कुराहरूमा सक्रिय रूपमा अगाडि बढ्नुहोस्। आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने, ओम घृणी सूर्याय नमः यस मन्त्रलाई 108 पटक जप गर्ने गर्नुहोला। सूर्यग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। शुक्र ग्रह पनि यो महिनाको 6 गतेसम्म तपाईँको राशिबाट सप्तम भावमा रहनेछ। शोक अतिभय भन्ने फल मिल्नेछ। त्यस पछाडि अष्टम भावमा गएर विपत्ति धनक्षय भन्ने फल मिल्नेछ। दुवै अवस्थामा शुक्र ग्रह कमजोर रहेको छ। जब शुक्र ग्रह कमजोर रहन्छ प्रेम भावमा केही खाले असमञ्जस्यताहरू पैदा हुन सक्दछ। प्रेम प्रेमिका बीचको सम्बन्ध केही तिक्तता बन्न सक्दछ। सँगसँगै राजनैतिक क्षेत्रमा समेत तपाईँ आलोचनाको पात्र बन्न सक्नुहुनेछ। यात्रा कष्टकर बन्न सक्दछ। संयम सजग रहन आवश्यक देखिन्छ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 17 गतेसम्म तपाईँको राशिबाट छैटौँ भावमा, त्यस पछाडि सप्तम भावमा रहन्छ। दुवै अवस्थामा बुध ग्रह त्यति मजबुत देखिँदैन। जब बुध ग्रह मजबुत बन्दैन आर्थिक क्रियाकलापमा विवाद बन्दछ। त्यस्तै गरी सञ्चार पक्ष कमजोर बन्नेछ। अरू व्यक्तिहरूसँग गोलमेल हुन नसकिने हो कि भन्ने सङ्केत देखिन्छ। आर्थिक तालमेल मिलाउनुहोला। लिखित रूपमा बलियो भएर मात्र आर्थिक काम कारोबारलाई अगाडि बढाउनुहोला। विशेष संयमता अपनाउन आवश्यक देखिन्छ। कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह छैटौँ भावमा रहनेछ यो महिनामा, जसका प्रभावले सुख धनलाभ भन्ने फल मिल्नेछ। केही हदसम्म तपाईँलाई आर्थिक क्षेत्रमा सुधार मङ्गल ग्रहले दृष्टिगत गरिरहेको छ। मावलीको साथ सहयोगबाट अगाडि बढ्नु राम्रो हुन्छ। सँगसँगै जग्गा जमिनको काम कारोबारबाट सफलता मिल्नेछ। इन्जिनियरिङ सेक्टरमा, मेडिकल सेक्टरमा लाग्ने व्यक्तिहरूका लागि यो महिना विशेष शुभकारक बन्न सक्दछ र महिनाको अन्त्यतर्फ केही स्वास्थ्य कमजोरीको सङ्केत समेत दृष्टिगत गर्दछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना शुभ छ। खोजमूलक अध्ययन रहनेछ, अध्ययनमा सफलता मिल्नेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू पाएको अवसर पनि आफ्नै कारणले फुत्कने हो कि भन्ने सम्भावना छ। एकदमै संयम सजग रहेर इमान्दारीपूर्वक काम कार्य सम्पन्न गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत त्यति उपयुक्त समय नदेखिएको हुनाले पहिला गरेको लगानीलाई निरन्तरता र बिक्री पक्षलाई नै जोड दिनु उपयुक्त हुन्छ। नयाँ सम्झौता त्यति उपयुक्त देखिँदैन। त्यस्तै गरी तपाईँको स्वास्थ्य अवस्थाका दृष्टिले समेत यो महिना थोरै कमजोर रहेको हुनाले उत्तरार्ध त अलिक बढी नै कमजोर छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। टाढाको यात्रा ननिस्कनु उपयुक्त हुन्छ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव देखिए तापनि सरसहयोग साथ सहयोग पाउनुहुनेछ। तर प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने मनमुटावले तनाव थपिने हो कि भन्ने सङ्केत छ, त्यसतर्फ तपाईँ सजग रहनुहोला। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मध्यमदायी फल यो महिनामा लिन सकिनेछ। त्यस्तै गरी राजनैतिक क्षेत्र, कलाकारिता र खेलकुद क्षेत्रबाट समेत आफ्नो सोचे अनुरूपको प्रगति नहुने हो कि भन्ने सङ्केत यो महिनामा देखिन्छ। गृहिणी व्यक्तिहरूले स्वास्थ्यको विशेष ख्याल गर्नुहोस्, तर प्रतिस्पर्धाद्वारा कुनै महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने सम्भावना पनि देखिन्छ। वैदेशिक क्षेत्रका पुरा काम कार्यहरू छन् भने महिनाको मध्य समयमा प्रयास पहल गर्दा भन्ने सम्भावना देखिन्छ। चन्द्रगोचर अनुसार यो महिनाका लागि तपाईलाई सबैभन्दा शुभ दिनहरूमा 5 गते, 6 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, 18 गते, 19 गते, 23 र 24 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 7 गते, 8 गते, 15 गते, 16 गते, 25 र 26 गते कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही जानकारीसँगै र तपाईँ सम्पूर्ण तुला राशि हुने जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2083 साल वैशाख महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ, ग्रह परिवेश र शुभ दिन र अशुभ दिनको बारेमा अब चर्चा गर्दैछु। सुरु गरौँ ग्रह परिवेशको अवस्थाबाट। सूर्य ग्रह छैटौँ भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले शत्रुनाश, सुख भन्ने फल मिल्नेछ। विपक्षीहरू कमजोर बन्नेछन्। आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। नेतृत्ववर्ग, हाकिम वर्गको तपाईँ प्रिय पात्र पनि बन्न सक्नुहुनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने सङ्केत सूर्य ग्रहले गरिरहेको छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। शुक्र ग्रह छैटौँ भावमा 6 गतेसम्म, त्यस पछाडि सप्तम भावमा पुग्नेछ। दुवै अवस्थामा शुक्र ग्रह त्यति मजबुत देखिँदैन, जसका कारणले प्रेमी प्रेमिका बीचको सम्बन्धमा मनमुटाव बढ्ने, राजनैतिक क्षेत्रमा पाएको अवसर पनि गुम्न पर्ने हो कि भन्ने सङ्केत देखिन्छ अनि कष्टकर यात्राको सामना गर्नुपर्ने हो कि भन्ने सङ्केत देखिन्छ। यी कुराहरूबाट जोगिनुहोला। अन्य पक्ष भने तपाईँलाई त्यति आत्तिनु पर्ने अवस्था छैन, सूर्य ग्रह मजबुत भएको कारणले गर्नाले। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 17 गतेसम्म पञ्चम भावमा रहनेछ, जसका प्रभावले रोग भय शोक भन्ने फल मिल्नेछ भने त्यस पछाडि तपाईँको राशिबाट छैटौँ भावमा पुग्नेछ र अलाभ स्थिति भन्ने फल मिल्नेछ। आर्थिक क्रियाकलापमा विशेष संयम सजग रहनुहोला। लिखित रूपमा टिपोट गरेर बलियो भएर मात्र आर्थिक क्रियाकलापलाई अगाडि बढाउनुहोला। सकेसम्म नयाँ लगानी, नयाँ सम्झौता त्यति उपयुक्त देखिँदैन। सँगसँगै तपाईँको बोलीको गलत अर्थ लगाउन सक्दछन्। बोली वचन व्यवहारमा समेत सजगता, संयमता अपनाउन आवश्यक देखिन्छ। बुध ग्रह त्यति उपयुक्त यो महिनामा देखिएन। कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह पनि पञ्चम भावमा रहनेछ यो महिनामा, जसका प्रभावले रोग भय धनक्षय भन्ने फल मिल्नेछ। स्वास्थ्यका कारणले धन रकम केही खर्च गर्नुपर्ने हो कि भन्ने सङ्केत मङ्गल ग्रहले गरिरहेको छ। प्रत्येक मङ्गलबारको दिनमा तपाईँले हनुमान चालिसा पाठ पारायण गर्ने गर्नुहोला। अनि यो गर्दाखेरिमा के हुन्छ त भने तपाईँलाई आत्मबल आत्मविश्वासमा वृद्धि भएर जान्छ अनि स्वास्थ्यमा पनि त्यो कमजोरी पक्षहरू देखा पर्दैन। त्यसकारणले मङ्गलबार शुद्ध भोजन गर्ने, हनुमान चालिसा पाठ पारायण गर्ने गर्नुहोला, तपाईँलाई शुभ फल प्राप्त हुनेछ। यो त ग्रह गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना त्यति उपयुक्त देखिँदैन। अध्ययनमा भन्दा बाहिरी कुरामा मन जाने, अध्ययन कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले अध्ययनलाई पनि समय छुट्याउनुहोला, अलि बढी मिहिनेत गर्नुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू पाएको अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नुहोला। तपाईँ आफ्नो जिम्मेवारीलाई समयमा नै पूर्ण गर्दै अगाडि बढ्न सक्नुहुनेछ। धेरै व्यक्तिको प्रिय पात्र बन्न सक्नुहुनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू मध्यम समय रहेको छ, त्यसकारणले ठुलो लगानी ठुलो सम्झौता नगर्नुहोला, कामचला लगानीबाट अगाडि बढ्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू त देखिन्छन् र पनि साथ सहयोग पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने केही खटपट पर्छ कि भन्ने सङ्केत छ, आफू नै लचिलो बन्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको पूर्वार्ध अलिक कमजोर रहेको छ। खानपान आहार विहारमा ध्यान दिनुहोस्। हनुमान चालिसा पाठ पारायण गर्ने गर्नुहोस्, यो चिजबाट जोगिन सक्नुहुनेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मध्यम आय हुने यो महिना रहेको छ भने तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना त्यति उपयुक्त देखिँदैन। सहज तवरले लक्ष्यमा पुग्न सकिने सङ्केत देखिँदैन। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिहरूका लागि भने यो महिनामा नयाँ अवसर प्राप्तिको योग देखिन्छ। प्रतिस्पर्धाद्वारा निखारेर आफू अगाडि बढ्न सकिनेछ। त्यस्तै गरी तपाईँका वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनाको उत्तरार्धको समयमा प्रयास पहल गर्दा बन्ने सम्भावना प्रबल देखिएको छ। तपाईँ वृश्चिक राशि हुने जनहरूका लागि चन्द्र गोचर अनुसार यो महिनाका लागि अत्यन्तै शुभ दिनहरूमा 7 गते, 8 गते, 13 गते, 14 गते, 15 गते, 16 गते, 20 गते, 21 गते, 25 र 26 गते अत्यन्तै शुभ दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 1 गते, 9 गते, 10 गते, 18 गते, 19 गते, 28 र 29 गते कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण वृश्चिक राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस, धनु राशि।
तपाईँ धनु राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2083 साल वैशाख महिना के कस्तो रहेको छ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः सूर्य ग्रह पञ्चम भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले गर्नाले तपाईँलाई अर्थहानि, दिनता भन्ने फल मिल्नेछ। आर्थिक थोरै नोक्सानीको सङ्केत यसले दृष्टिगत गरिरहेको छ। हौसिएर ठुलो लगानी, ठुलो सम्झौता नगर्नुहोस्। आफूले पहिलाबाट गर्दै आएका काम कार्यलाई निरन्तरता मात्र दिनु उपयुक्त हुन्छ। सँगसँगै अध्ययन अध्यापन क्षेत्रमा भने केही सकारात्मक परिणाम, खोजमूलक अध्ययन रहने सङ्केत पनि यसले दृष्टिगत गरिरहेको छ। आइतबारको दिनमा तामाको कलशमा जल राखेर सेवन गर्ने अनि सूर्यलाई जल चढाउने अनि ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा 108 पटक जप गर्ने गर्नुहोला। सूर्य ग्रहजनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह पनि पञ्चम भावमा रहनेछ यो महिनाको 6 गतेसम्म, जसका प्रभावले गर्नाले तपाईलाई सुख, पुत्र लाभ भन्ने फल मिल्नेछ। सन्तान पक्षको साथ सहयोग पाउनुहुनेछ, सुखको अनुभूति गर्न पाउनुहुनेछ। आत्मीय जनसँगको भेटले मन प्रफुल्लित बन्नेछ। तर 6 गते पछाडि छैटौँ भावमा पुग्ने शुक्र ग्रहका प्रभावले शत्रु भय, पीडा भन्ने फल मिल्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा मनमुटाव आउन सक्दछ। राजनैतिक क्षेत्रमा केही असफलताको योग पनि बन्न सक्दछ। आलोचनाको सामना गर्नुपर्ने सङ्केत देखिन्छ। त्यसकारणले 6 गते पछाडि ती खाले क्रियाकलापहरूमा तपाईँ संयमता, सजगता अपनाएर अगाडि बढ्न आवश्यक देखिन्छ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 17 गतेसम्म चतुर्थ भावमा रहनेछ, जसका प्रभावले धन सुख आदि प्राप्ति भन्ने फल मिल्नेछ। आर्थिक पक्षमा विशेष उन्नतिको सङ्केत देखिन्छ। आकस्मिक धन लाभ हुनेछ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। ठुलो लगानीको अवसर मिल्छ, त्यसलाई ग्रहण गर्नुहोला। तर 17 गते पछाडि भने पञ्चम भावमा बुध ग्रह पुगे सँगसँगै रोग भय शोक भन्ने फल मिल्नेछ। ठुलो लगानी उपयुक्त देखिँदैन। पहिला गरेको लगानीलाई निरन्तरता र बिक्री पक्षलाई मात्र जोड दिनुहोला। बोलीमा संयमता, सजगता अपनाउनुहोला। कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह पनि चतुर्थ भावमा नै रहनेछ 28 गतेसम्म, जसको प्रभावले गर्नाले शत्रु भय, कष्ट भन्ने फल मिल्नेछ। विपक्षीहरू सक्रिय रहन सक्दछन्, तपाईलाई अप्ठ्यारो परिस्थिति ल्याउन सक्दछन्। त्यसकारणले संयम रहनुहोला। अरू व्यक्तिको प्रलोभनमा नपर्नुहोला, अपरिचित व्यक्तिको विश्वासमा नफस्नुहोला। प्रत्येक मङ्गलबारको दिनमा हनुमान चालिसा पाठ पारायण गर्ने अनि शुद्ध भोजन गर्ने गर्नुहोला। मङ्गल ग्रह जनित अशुभ फलबाट पनि जोगिन सक्नुहुनेछ। यो त गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट।
तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना अत्यन्तै शुभ फलदायी महिना मान्न सकिन्छ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ, अगाडि बढ्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 60% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू उतार चढाव प्रतिस्पर्धाले गर्नाले आफ्नो सिप क्षमता सही तवरले देखाउन सकिँदैन कि भन्ने सङ्केत छ। सकेसम्म नयाँ जिम्मेवारीहरू नथप्नुहोला, पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत 17 गतेसम्मको अवधि शुभ छ। 17 गते पछाडि नयाँ लगानी सम्झौता नगर्नु उपयुक्त हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 55% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना बाहेक जटिलता समस्या यो महिनामा देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा दोस्रो हप्ताबाट थोरै गडबडी आउँछ कि भन्ने सङ्केत आफूले नै सुल्झाउनुहोला, बोलीमा विचार पुर्याउनुहोला। तपाईको स्वास्थ्य अवस्थाका दृष्टिले समेत महिनाको उत्तरार्धको समय अलिकति कमजोर रहेको हुनाले खानपान आहार विहारमा ध्यान दिनुहोला। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट सन्तोषजनक मात्र लाभ हुने सङ्केत देखिन्छ। राजनैतिक क्षेत्र, खेलकुद क्षेत्र र कलाकारिता क्षेत्रबाट समेत महिनाको पहिलो साता अत्यन्तै शुभ फलदायी छ। दोस्रो साताबाट अलिक कमजोर बन्न सक्दछ। त्यो क्षेत्रमा पनि गृहिणी व्यक्तिहरूका लागि माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको उत्तरार्धको समयमा प्रयास पहल गर्दा सफल बन्न सकिने सङ्केत देखिन्छ। धनुराशि हुनेजनका लागि चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिनहरूमा 1 गते, 9 गते, 10 गते, 15 गते, 16 गते, 18 गते, 19 गते, 23 गते, 24 गते, 28 र 29 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 2 गते, 3 गते, 11 गते, 12 गते, 20 गते, 21 गते, 30 र 31 गते भने अलिक कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। तपाई सम्पूर्ण धनुराशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि।
तपाई मकर राशि हुनेजनहरू तपाईका लागि यो विक्रम सम्वत 2083 साल वैशाख महिना के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। ग्रह परिवेशबाट सूर्य ग्रह चतुर्थ भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले रोग भय मानहानि भन्ने फल मिल्नेछ। गरिरहेको काम कार्य जिम्मेवारीबाट पछि हट्नु पर्ने हो कि भन्ने सङ्केत छ। मान्यजनसँगको सम्बन्धमा एकदमै तपाईले प्रगाढता राख्ने प्रयास गर्नुहोला, केही तिक्तता बढ्न सक्दछ। अग्रज व्यक्तिसँगको बोली वचन व्यवहारमा समेत संयमता सजगता अपनाउनुहोला। सानो ठट्टाका कारणले गर्नाले पनि तपाईँ आफू आलोचित बन्नुपर्ने हो कि भन्ने सङ्केत देखिन्छ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। तपाईँले सरकारी क्षेत्र प्रशासनिक क्षेत्रका काम कार्यहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ भने समेत एकल रूपमा अगाडि नबढ्नुहोला। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह पनि चतुर्थ भावमा नै रहनेछ यो महिनाको 6 गतेसम्म, जसको प्रभावले गर्नाले तपाईलाई धनागम भन्ने फल मिल्नेछ भने 6 गते पछाडि पञ्चम भावमा पुगेर सुख पुत्र लाभ भन्ने फल मिल्नेछ। दुवै अवस्थामा शुक्र ग्रह मजबुत छ। जब शुक्र ग्रह मजबुत रहन्छ सुख सहेलका कुराहरूमा तपाईलाई सकारात्मक प्रभाव रहने सङ्केत देखिन्छ। छोटो दूरीको रमाइलो यात्रा हुन सक्दछ। नवीन प्रेम प्रस्ताव अथवा प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्न सक्दछ। अनि राजनैतिक क्षेत्रमा समेत नवीन जिम्मेवारी प्राप्तिको योग यसले दृष्टिगत गरिरहेको छ। शुक्र ग्रह मजबुत भइसके पछाडि सुख शैलीका कुराहरूमा अभिवृद्धि भएर जाने सङ्केत समेत देखिन्छ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 17 गतेसम्म तृतीय भावमा रहनेछ। शत्रु भय भन्ने फल मिल्नेछ। आर्थिक लाभ त हुन्छ र पनि कता कता भय, डर, त्रास, अरूको नियन्त्रणमा बस्नुपर्ने जस्ता सङ्केतहरू 17 गतेसम्म देखिन्छ। सजग संयम रहेर लगानी गर्नुहोला, हौसिएर ठुलो लगानी नगर्नुहोला। 17 गते पछाडि चतुर्थ भावमा आउने बुध ग्रहका प्रभावले गर्नाले धन सुख आदि प्राप्ति भन्ने फल मिल्नेछ। आर्थिक आयदरमा अभिवृद्धि भएर जानेछ। गरेको लगानी गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ मिल्न सक्दछ। बोलीको प्रभाव रहनेछ। सकारात्मक परिणाम मिल्ने सङ्केत दृष्टिगत भइरहेको छ। कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह तृतीय भावमा रहनेछ यो महिनामा, जसको प्रभावले सुख श्री प्राप्ति भन्ने फल मिल्नेछ। काम गरेर देखाउने खाले समय रहेको छ। काम गरेर धेरै व्यक्तिलाई प्रभावित पार्न सक्नुहुनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। कृषि क्षेत्रमा विशेष सफलता यो महिना मान्न सकिन्छ। यो त ग्रह गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना अति उत्कृष्ट छ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। धेरै व्यक्तिलाई प्रभावमा पार्न सक्नुहुनेछ। तपाईँको काम कला देखेर तपाईँप्रति धेरै व्यक्तिहरू नतमस्तक पनि बन्नेछन्। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्नुहोला, अरूको लोभ लालचमा नपर्नुहोला, फस्न सक्नुहुन्छ। सूर्य ग्रहको उपासना गर्नुहोला आइतबारको दिनमा। यति गर्नुभयो भने शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। समय अलिकति नकारात्मक मान्नुपर्दछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत 17 गते पछाडिको समय अति उत्कृष्ट छ 17 गते अगाडिको तुलनामा। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक जटिलता समस्या यो महिनामा देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत प्रगाढताको योग देखिन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको पूर्वार्ध थोरै कमजोर रहे तापनि उत्तरार्धबाट त्यो कुरा हराइजान्छ। त्यस्तै गरी कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिने खाले यो महिना रहेको छ भने तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत सफल र शुभ खबर सुन्न पाइने खाले यो महिना रहेको छ। त्यस्तै गरी गृहिणी व्यक्तिहरूका लागि समेत घुमफिर, अवलोकन, भ्रमण र सामाजिक काम कार्यमा समय व्यतीत गर्न पाइने सङ्केत देखिन्छ। त्यस्तै वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनाको पूर्वार्धको समयमा नै प्रयास पहल गर्दा बन्ने सङ्केत दृष्टिगत हुन्छ। चन्द्रगोचर अनुसार तपाईँ मकर राशि हुने जनहरूका लागि यो महिनाका लागि अत्यन्तै शुभ दिनहरूमा 2 गते, 3 गते, 11 गते, 12 गते, 18 गते, 19 गते, 20 गते, 21 गते, 25, 26, 30 र 31 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 5 गते, 6 गते, 13 गते, 14 गते, 23 र 24 गते कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण मकर राशि हुने जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुने जनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2083 साल वैशाख महिना के कस्तो रहेको छ त? क्षेत्रगत रूपमा ग्रह गोचरी अवस्था र चन्द्रगोचर अनुसार शुभ र अशुभ दिनको बारेमा चर्चा गर्दैछु। सुरु गरौँ गोचरी अवस्थाबाट। सूर्य ग्रह तृतीय भावमा रहनेछ महिनाभरि नै, जसको प्रभावले गर्नाले तपाईँलाई धनप्राप्ति, सुख भन्ने फल मिल्नेछ। धन आगमन हुनेछ। गरेको लगानी सम्झौता सही ठाउँमा गरिनेछ। नेतृत्ववर्ग, हाकिमवर्गसँगको सम्बन्ध अति प्रगाढ भएर जाने सङ्केत समेत देखिन्छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पनि पाइनेछ। सँगसँगै बोलीको प्रभाव रहनेछ। कामकला देखेर धेरै व्यक्तिहरू तपाईँको प्रशंसामा उत्रनेछन् र तपाईँले सहज तवरले लक्ष्यमा काम कार्यलाई पुर्याउन पनि सक्नुहुनेछ। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तृतीय भावमा रहनेछ यो महिनाको 6 गतेसम्म, जसका प्रभावले सुख, अर्थागम भन्ने फल मिल्नेछ भने त्यस पछाडि चतुर्थ भावमा पुगेर धनागम भन्ने फल मिल्नेछ। दुवै अवस्थामा शुक्र ग्रह मजबुत छ। जब शुक्र ग्रह मजबुत रहन्छ प्रेम प्रसङ्ग चल्नेछ। कामकलाद्वारा धेरै व्यक्तिलाई प्रभावित पार्न सकिनेछ। सुख शैलका कुराहरूमा समय व्यतीत गर्न पाइनेछ अनि राजनैतिक क्षेत्रमा समेत सफलताको योग बनाउँदछ। त्यसकारणले यी खाले क्रियाकलापहरूमा भाग लिनु, अगाडि बढ्नु गर्नु तपाईँको लागि लाभकारी बन्न सक्दछ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह द्वितीय भावमा रहनेछ 17 गतेसम्म। धनलाभ भन्ने फल मिल्नेछ। तपाईँले गरेको लगानी, गरेको सम्झौता सही ठाउँमा पर्न सक्दछ। बोलीको प्रभाव रहन सक्दछ। बोलीकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले पूर्ण गर्दै अगाडि बढ्न सक्नुहुनेछ। धेरै व्यक्तिमा आज घुलमिल हुन पनि सक्नुहुनेछ। 17 गते पछाडि तपाईँको राशिबाट तृतीय भावमा पुग्ने बुध ग्रहका प्रभावले शत्रु भय, लाभ भन्ने फल मिल्नेछ। विपक्षीहरू सक्रिय रहनेछन्। आर्थिक लाभ त हुन्छ र पनि कता कता प्रतिस्पर्धा गर्नुपर्ने, अनावश्यक काम कार्यमा समय व्यतीत र विवादमा उत्रनुपर्ने जस्ता पक्षहरू देखिन्छन्। 17 गते पछाडि ती कुराहरूमा भने सजग संयम रहेर अगाडि बढ्नुहोला। 17 गते पछाडि प्रत्येक दिन ओम बुम बुधाय नमः यस मन्त्रलाई कम्तीमा 27 पटक जप गर्ने गर्नुहोला। बुध ग्रहजनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह द्वितीय भावमा रहनेछ यो महिनामा, जसको प्रभावले नेत्र रोग, धनहानि भन्ने फल मिल्नेछ। आँखा, दाँत, कान, घाँटीसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ। सजग संयम रहनुहोला। अनि द्वितीय भावमा यो बाणी भावमा मङ्गल रहँदा कता कता कठोर बोली पनि आउन सक्दछ, नियन्त्रण गर्नुहोला। प्रत्येक मङ्गलबारको दिनमा शुद्ध भोजन गर्ने, हनुमान चालिसा पाठ पारायण गर्ने गर्नुहोला, शुभ फल प्राप्त हुन्छ। 28 गते पछाडि कुराहरूमा पनि सुधार भएर जानेछ। यो त गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना अति उत्कृष्ट छ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ अनि खोजमूलक अध्ययन रहनेछ। समय सकारात्मक छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना अत्यन्तै शुभ फलदायी महिना मान्न सकिन्छ। नेतृत्व वर्ग, हाकिम वर्गको प्रिय पात्र बन्न सक्नुहुनेछ। जिम्मेवारीलाई सही रूपमा सही समयमा वहन गरेर लक्ष्यमा पुर्याउन सक्नुहुनेछ। धेरै व्यक्तिको हाइहाईको पात्र पनि बन्न सक्नुहुनेछ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 17 गतेसम्मको अवधि अति उत्कृष्ट छ। 17 गते पछाडि भने अलि चनाको बन्न आवश्यक देखिन्छ नवीन लगानी गर्दा। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक जटिलता समस्या यो महिनामा देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत अति प्रगाढ भएर जानेछ। स्वास्थ्य अवस्थाका दृष्टिले अघि पनि बताइयो, दाँत, आँखा, कान, घाँटीसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ। त्यसलाई भने तपाईले केयर गर्नुहोला। सँगसँगै तपाईँ कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारमा लाग्ने व्यक्तिहरूले काम गरेर देखाउने खाले समय रहेको छ। महिनाको अन्त्यमा विशेष जिम्मेवारी प्राप्त हुने सङ्केत समेत देखिन्छ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा, कला साहित्य क्षेत्रमा र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत जिम्मेवारी नयाँ पाइने र काम गरेर देखाउने खाले यो महिना मान्न सकिन्छ। तपाईँ गृहिणी व्यक्तिहरूका लागि स्वास्थ्यको ख्याल गर्नुहोस्। नयाँ ठाउँको यात्रा आकस्मिक रूपमा हुन सक्दछ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको उत्तरार्धमा प्रयास पहल गर्दा बन्ने सङ्केत देखिन्छ। चन्द्रगोचर अनुसार तपाईँ कुम्भ राशि हुने जनहरूका लागि यो महिनाका लागि अत्यन्तै शुभ दिनहरूमा 1 गते, 5 गते, 6 गते, 13 गते, 14 गते, 20 गते, 21 गते, 23 गते, 24 गते, 28 र 29 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 7 गते, 8 गते, 15 गते, 16 गते, 25 र 26 गते भने अलिक कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन काम कार्यको तालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण कुम्भ राशि हुने जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2083 साल वैशाख महिना के कस्तो रहेको छ त? गोचरी अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह द्वितीय भावमा रहनेछ। जब वाणी भावमा सूर्य ग्रह रहन्छ बोली छुच्चो रहन सक्दछ। बोलीका कारणले काम कार्य बिग्रन सक्दछ। बोली वचन व्यवहारमा संयमता सजगता अपनाउनुहोला। अनि धनस्थानमा सूर्य ग्रह रहँदाखेरिमा अनावश्यक खर्च, अनावश्यक क्षेत्रमा धन रकम खर्च हुने जस्ता सङ्केतहरू पनि देखिन्छन्। ती कुराहरूमा समेत सजग संयम रहेर आफ्ना काम कार्यलाई अगाडि बढाउन आवश्यक देखिन्छ। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने, तामाको कलशमा जल राखेर सेवन गर्ने अनि ओम घृणी सूर्याय नमः यस मन्त्रलाई 108 पटक जप गर्ने गर्नुहोला। सूर्यग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह पनि 6 गतेसम्म द्वितीय भावमा रहनेछ, त्यस पछाडि तृतीय भावमा। दुवै अवस्थामा सुख, धनप्राप्ति, सुख, अर्थागम भन्ने फल मिल्नेछ। शुक्र ग्रह मजबुत नै मान्नुपर्दछ, जसका कारणले प्रेम प्रसङ्ग चल्नेछ, सन्तान सुख मिल्नेछ, बोलीको कदर हुनेछ। सँगसँगै छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। मनोरञ्जनात्मक समारोहमा उपस्थित हुन पाइने सङ्केत समेत शुक्र ग्रहले गरिरहेको छ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 17 गतेसम्म आफ्नै राशिमा रहनेछ, जसका प्रभावले बन्धन भयो भन्ने फल मिल्नेछ। बन्द व्यापारमा अरूको नियन्त्रणमा बस्नुपर्ने, अरूका कारणले गर्नाले बन्द व्यापार बिग्रने, आर्थिक काम कार्यहरूमा केही विवाद बन्ने जस्ता सम्भावना देखिन्छन्। त्यसकारणले 17 गतेसम्म अरूको प्रलोभनमा नपर्नुहोस्, ठुलो लगानी नगर्नुहोस्, कामचलाउ लगानीबाट अगाडि बढ्नुहोला। आर्थिक क्रियाकलाप गर्दा लिखित रूपमा आफू बलियो भएर मात्र काम कारोबार गर्नु राम्रो हुन्छ। 17 गते पछाडि भने आकस्मिक धन लाभ गरेको लगानी गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ।
कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह पनि आफ्नै राशिमा रहनेछ यो महिनामा, जसका प्रभावले भय एवं पीडा भन्ने फल मिल्नेछ। कता कता टाउको भारी भएको अनुभूति हुनेछ। अनावश्यक चिन्ता पीर थपिन सक्दछ। त्यस कारणले प्रत्येक मङ्गलबारको दिनमा शुद्ध भोजन गर्ने अनि हनुमान चालिसा पाठ पारायण गर्ने गर्नुहोला। मङ्गल ग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। यो त ग्रह गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना शुभ नै मान्नुपर्दछ। गरेको मिहिनेत खेर जाँदैन अनि तपाईले खोजमूलक अध्ययन प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिने जस्ता शुभ सङ्केतहरू पनि देखिन्छन्। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 50% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य कुरामा पनि विवाद, सामान्य विवादले उग्र रूप लिन सक्दछ। त्यसकारणले विवादमा नफस्नुहोस्। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्नुहोला। सकेसम्म नयाँ जिम्मेवारीहरू नलिनु उपयुक्त हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 40% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 17 गतेसम्म ठुलो लगानी नगर्नुहोस्। 17 गते पछाडि गरेको लगानी सम्झौताबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक जटिलता समस्या यो महिनामा देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध अति प्रगाढ हुनेछ र जस्तोसुकै कष्टमा पनि साथ सहयोग प्राप्त हुनेछ। स्वास्थ्य अवस्थाका दृष्टिले भने अलिकति कमजोर महिना रहेको हुनाले सूर्यको र मङ्गलको उपासना गर्नुहोला, जुन कुरा अघि पनि बताइयो। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिनामा विशेष अवसर प्राप्त हुन्छ। त्यसलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। राजनैतिक क्षेत्र, कलाकारिता क्षेत्र र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन कदम चाल्दा समर्थकहरू थपिने सङ्केत देखिन्छ। त्यो कदमलाई अगाडि बढाउनु राम्रो हुन्छ। सँगसँगै तपाईँ गृहिणी व्यक्तिहरूका लागि महिनाको पूर्वार्ध अलिकति अन्यलतापूर्वक र अनावश्यक खर्च मात्रा बढ्ने जस्ता चिन्ता बढ्ने यी कुराहरू देखिन सक्दछन् भने उत्तरार्धको समयमा सफलदायी समय आगमन हुनेछ। मनोरञ्जनात्मक समारोह उपस्थित हुन पाइनेछ, यात्रा हुनेछ। सँगसँगै वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने महिनाको उत्तरार्धको समयमा प्रयास पहल गर्दा बढ्ने सङ्केत समेत देखिन्छ। तपाईँ मीन राशि हुनेजनका लागि चन्द्रगोचर अनुसार अत्यन्तै शुभ दिनहरूमा 2 गते, 3 गते, 7 गते, 8 गते, 15 गते, 16 गते, 23 गते, 24 गते, 25 गते, 26 गते, 30 र 31 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 1 गते, 9 गते, 10 गते, 18 गते, 19 गते, 28 गते र 29 गते भने अलिक कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण मीन राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछौँ। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई यो मासिक राशिफल प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गरिदिनु होला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो मासिक राशिफल प्रस्तुतिलाई विराम दिँदै अर्को नयाँ भिडियोमा छिट्टै भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँ सम्पूर्णको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।